साथीहरू नमस्कार, नेप्से मार्केट च्यानलमा हजुरहरूलाई स्वागत छ। नेपालको सेयर बजार सम्बन्धी नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज पनि म हजुरहरू सामु प्रस्तुत भइसकेको छु। साथीहरू, यदि हजुरहरू मेरो च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला र आगामी दिनहरूमा पनि नयाँ नयाँ अपडेटहरूको जानकारी नोटिफिकेसन पाउनको लागि बेल आइकन पनि प्रेस गरिदिनुहोला। साथीहरू, मैले यस च्यानलमा सेयर बजार सम्बन्धी धेरै भिडियोहरू हालेको छु, हजुरहरूले भिडियो चेक गर्न सक्नुहुन्छ। म सबै भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिनेछु। आइपिओ कसरी एप्लाई गर्ने, आइपिओ एप्लाई गरिसकेपछि आइपिओ बाँडफाँड भएपछि आइपिओको रिजल्ट कसरी हेर्ने, डिम्याट एकाउन्ट कसरी बनाउने, ब्रोकर एकाउन्ट कसरी बनाउने, सेयर कसरी किन्ने, कसरी बेच्ने भन्ने सबै भिडियोहरू मैले यहाँ हालेको छु, हजुरहरूले चेक गर्न सक्नुहुन्छ। साथीहरू, नेपालको पुँजी बजारमा करिब 6 अर्ब बराबरको नयाँ आइपिओ आउँदैछ। आज म हजुरहरूलाई यसै विषयमा केही जानकारी दिन गइरहेको छु। कुन कुन कम्पनीले कति किता आइपिओ ल्याउँदैछ भन्ने बारेमा म हजुरहरूलाई आज बताउने छु। कृपया हजुरहरूले भिडियो पुरा अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाल धितोपत्र बोर्डमा यति बेला आइपिओ अनुमति माग्ने कम्पनीहरूको सङ्ख्या 16 पुगेको छ। 16 कम्पनीले 5 अर्ब 88 करोड 50 लाख 18 हजार 500 रुपैयाँ बराबरको आइपिओ निष्कासन अनुमति मागेका छन्। यी सबै कम्पनीको आइपिओलाई बोर्डले अनुमति दिएमा बजारमा कुल 5 करोड 88 लाख 50 हजार 185 किता सेयर बजारमा थपिनेछ। धितोपत्र बोर्डमा आइपिओ निष्कासनका लागि अनुमति माग्नेमा अधिकांश जलविद्युत कम्पनीहरू रहेका छन्। पाइपलाइनमा रहेका मध्ये 12 जलविद्युत समूहका कम्पनी रहेका छन्, 2 लघुवित्त छन्। त्यस्तै अर्को डिस मिडिया नेटवर्क र सिइडिबी हाइड्रोपावर डेभलपमेन्ट पनि आइपिओ पाइपलाइनमा बसेको छ। यतिबेला दोस्रो बजार वृद्धि भइरहेकाले प्राथमिक बजारमा पनि निकै क्रेज छ। प्राथमिक बजारबाट दोस्रो बजारमा प्रवेश गर्ने लगानीकर्ताहरूको सङ्ख्या पनि वृद्धि भइरहेको छ। धितोपत्र बोर्डमा आइपिओ अनुमति माग्ने अधिकांश कम्पनीले आफ्नो वार्षिक साधारण सभा मार्फत आइपिओ निष्कासन गर्ने प्रस्ताव पारित गरिसकेका छन्। प्राथमिक बजारमा आइपिओ जारी भएपछि सेयर कारोबारका लागि नेप्से तथा सिडिएसमा सूचीकरण गर्नुपर्छ। यसर्थ आइपिओले पुँजी बजारको दायरा थप फराकिलो पार्नेछ। सिइडिबी हाइड्रोपावरको बिक्री प्रबन्धक सनराइज क्यापिटल रहेको छ। यसले 25,18,230 किता सेयर निष्कासन गर्दैछ। यो 25 करोड 18 लाख 23 हजार रुपैयाँ बराबर हो। यसले 2074 3 महिना 27 गते आवेदन दिएको थियो। त्यस्तै गरी साइस ऊर्जा लिमिटेडको बिक्री प्रबन्धक एनआइबिएलएस क्यापिटल रहेको छ। यसले 1 करोड 5 लाख किता सेयर निष्कासन गर्दैछ। यो 1 अर्ब 5 करोड रुपैयाँ बराबरको हो। यसले 2077 8 महिना 24 गते आवेदन दिएको थियो। सामलिङ पावर कम्पनीको बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट रहेको छ। यसले 12,30,000 किता सेयर निष्कासन गर्दैछ। यो 12 करोड 30 लाख रुपैयाँको हो। यसले 2077 10 महिना 5 गते आवेदन दिएको थियो। बुद्ध भूमि नेपालको बिक्री प्रबन्धक सिभिल क्यापिटल मार्केट रहेको छ। यसले 12 लाख किता सेयर निष्कासन गर्दैछ। यो 12 करोड रुपैयाँको हो। यसले 2077 10 महिना 8 गते आवेदन दिएको थियो। मनोकामना स्मार्ट लघुवित्तको बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। यसले 38,09,000 किता सेयर निष्कासन गर्दैछ। यो 38 करोड 9 लाख रुपैयाँको हो। यसले 2077 11 महिना 14 गते आवेदन दिएको थियो। जीवन विकास लघुवित्तको बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। यसले 19,77,300 किता आइपिओ निष्कासन गर्दैछ।
यो 19 करोड 77 लाख 30 हजार रुपैयाँ बराबरको हो। यसले 2077 11 महिना 17 गते आवेदन दिएको थियो। सयपत्री हाइड्रो पावरको बिक्री प्रबन्धक एनआइबिएलएस क्यापिटल रहेको छ। यसले 9 लाख किता आइपिओ निकाल्दैछ। यो 9 करोड बराबरको हो। यसले 2077 11 महिना 20 गते आवेदन दिएको थियो। बलेफी हाइड्रो पावरको बिक्री प्रबन्धक ग्लोबल आयामी क्यापिटल रहेको छ। यसले 36,55,940 किता आइपिओ निष्कासन गर्दैछ। यो 36 करोड 55 लाख 94 हजार रुपैयाँ बराबरको हो। यसले 2077 11 महिना 25 गते आवेदन दिएको थियो। ग्रिन भेन्चर हाइड्रो पावरको बिक्री प्रबन्धक लक्ष्मी क्यापिटल रहेको छ। यसले 62,50,000 किता आइपिओ निष्कासन गर्दैछ। यो 62 करोड 50 लाख रुपैयाँ बराबरको हो। यसले 2077 11 महिना 28 गते आवेदन दिएको थियो। अप्पर सोलु हाइड्रो पावरको बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। यसले 33,07,500 किता आइपिओ निष्कासन गर्दैछ। यो 33 करोड 7 लाख 50 हजार रुपैयाँ बराबरको हो। यसले 2077 12 महिना 16 गते आवेदन दिएको थियो। न्यादी हाइड्रो पावरको बिक्री प्रबन्धक ग्लोबल आयामी क्यापिटल रहेको छ। यसले 40,50,000 किता आइपिओ निष्कासन गर्दैछ। यो 40 करोड 50 लाख रुपैयाँ बराबरको हो। यसले 2077 8 महिना 10 गते आवेदन दिएको थियो। हिमालयन हाइड्रो पावरको पनि बिक्री प्रबन्धक ग्लोबल आयामी क्यापिटल नै रहेको छ। यसले 22,50,000 किता आइपिओ निष्कासन गर्दैछ। यो 22 करोड 50 लाख रुपैयाँ बराबरको हो। यसले 2076 7 महिना 27 गते आवेदन दिएको थियो। विन्ध्यवासिनी हाइड्रो पावरको बिक्री प्रबन्धक सानिमा क्यापिटल रहेको छ। यसले 25 लाख किता आइपिओ ल्याउँदैछ। यो 25 करोड बराबरको हो। यसले 2076 10 महिना 1 गते आवेदन दिएको थियो। डिस मिडिया नेटवर्कको बिक्री प्रबन्धक ग्लोबल आयामी क्यापिटल रहेको छ। यसले 23,85,929 किता आइपिओ ल्याउँदैछ। यो 23 करोड 85 लाख 29 हजार 900 बराबरको हो। यसले 2077 3 महिना 30 गते आवेदन दिएको थियो। मैलुङ खोला जलविद्युतको बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल रहेको छ। यसले 7,36,286 किता आइपिओ ल्याउँदैछ। यो 7 करोड 36 लाख 28 हजार 600 रुपैयाँ बराबरको हो। यसले 2074 6 महिना 20 गते आवेदन दिएको थियो। मध्य भोटेकोशी जलविद्युतको बिक्री प्रबन्धक ग्लोबल आयामी क्यापिटल रहेको छ। यसले 1 करोड 50 लाख किता आइपिओ ल्याउँदैछ। यो 1 अर्ब 50 करोड रुपैयाँ बराबरको हो। यसले 2076 10 महिना 7 गते आवेदन दिएको थियो। यसरी सबै कम्पनीको आइपिओ मिलाउँदाखेरि नेपालको पुँजी बजारमा 5 करोड 88 लाख 50 हजार 185 किता आइपिओ आउँदैछ। यो 5 अर्ब 88 करोड 50 लाख 18 हजार 500 रुपैयाँ बराबरको हो। साथीहरू, हजुरहरूले यी आइपिओ भर्न नछुटाउनुहोला, किनभने अहिलेको समयमा आइपिओबाट निकै नै फाइदा हुने गरेको छ। आशा छ हजुरहरूलाई यो मेरो सानो प्रयास मन पर्यो होला। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने आगामी दिनहरूमा यस्तै सेयर बजार सम्बन्धी भिडियो हेर्नको लागि मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथैमा रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। हस् त, धन्यवाद।